nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल जेठ 18 गते बुधबारदेखि 21 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रचण्डलाई हटाउन खुसुक्क प्रस्ताव समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, जेठ 14 गते राति जागराम बसेर संविधान सभाको म्याद थपपछि मुलुकको सबैभन्दा ठूलो पार्टी एकीकृत नेकपा माओवादी यति बेला के गर्दै होला? मान्छेलाई लाग्दो हो कमरेडहरू यति बेला हतियारको ताला बुझाउने तयारी वा राष्ट्रिय सरकारको गृह कार्यमा लागिरहेका होलान्, तर वास्तविकता चाहिँ अर्कै छ। नेपाली कांग्रेसले समेत माओवादीलाई सत्ता सुम्पने संकेत देखाइरहेका बेला सो पार्टीभित्र चाहिँ अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेताबाट हटाउनका लागि धमाधम हस्ताक्षर संकलन भइरहेको छ। सोही पत्रिकाले शीतल निवासबाटै देखाइदिने संकेत, क्याबिनेटमा कमरेड बीच किचलो, राजीनामाको सुरसारमा यसरी रोकावट, वीरेन्द्रलाई सिध्याउने विदेशमा, घरै भाँडेर मन्त्री बनाउन घमासान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ढुक्क झलनाथ समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, संविधान सभाको कार्यकाल 3 महिना थप भएपछि त्यस क्रममा भएको 5 बुँदे सम्झौता कार्यान्वयनको विषयलाई लिएर दलहरूले आफ्नै धारणा प्रस्तुत गर्न थालेका छन्। सम्झौतापछि पनि माओवादीले हतियार र लडाकु राज्यलाई नबुझाइने धारणा सार्वजनिक गरेको छ भने झलनाथ खनालले पनि राष्ट्रिय सहमतिको वातावरण बन्ने बित्तिकै राजीनामा दिने अभिव्यक्ति दिएर सम्झौताको खिल्ली उडाएका छन्। माओवादी नेताहरू र प्रधानमन्त्री खनालको पछिल्लो व्यवहारले 5 बुँदे सम्झौता अलपत्र पर्ने संकेत देखिएको छ। खतरनाक भूमिकामा देउबा अर्को समाचारमा सोही पत्रिका लेख्छ, 3 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा चौथो पटक प्रधानमन्त्री बन्नका लागि पार्टीलाई नै धोका दिन अग्रसर होलान् भनी कसैले सोच्ने कुरा होइन, तर यसपटक कसैले नसोचेकै भयो। चौथो पटक प्रधानमन्त्री बन्ने प्रलोभनमा उनले भित्रभित्रै माओवादीको सहयोगी भूमिका निर्वाह गरे। जनदृष्टिमा निकम्बा र असफल साबित भइसकेका संविधान सभाको कार्यकाल पुनः थप गर्नुभन्दा ताजा जनादेशमा जानु उपयुक्त हुन्छ भन्ने धारणा जनस्तरमा बनिरहेको थियो। सोही पत्रिकाले को को गले को को अडे, क्रान्तिपछि मात्र राज्यलाई हतियार, यसो पनि गरे देउबाले, पतिलाई बनाउन पत्नीको अग्रसरता, मधेसी मोर्चाले पर्खने र हेर्ने, प्रचण्डको काम प्रकाशलाई र अब भगवानले पनि रोक्न सक्दैन भनी कांग्रेस नेता खुमबहादुर खड्काको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अमेरिकी सेनाको नेपालमा अखडा समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, प्रधान सेनापति छत्रमान सिंह गुरुङले गत चैतमा गरेको 2 हप्ता लामो अमेरिकी भ्रमण पछाडि रहेको रहस्यहरू खुल्दै गएका छन्। सेनापति गुरुङले इराकमा तैनात अमेरिकी सेनाको सुरक्षार्थ प्रथम चरणमा नेपाली सेना पठाउने समझदारी अन्तर्गत पहिलो टोली 3 हप्ताभित्र इराक उड्ने तयारीमा रहेको छ भने त्यसपछिका लागि पनि नेपाली सेनाले गृह कार्य गरिरहेको छ। यसै बेला अमेरिकी सेनाले नेपालमा आधार बेस स्थापना गर्न पठाएको सम्झौता पत्र अहिले रक्षा सचिवको टेबुलमा पुगिसकेको थाहा भएको छ। सोही पत्रिकाले सरकार बनाउने कसरतमा दलहरू, नेपाल राष्ट्र विदेशीहरूको ससुराली, प्रचण्डको खेलमा कांग्रेस विभाजित, शान्ति प्रक्रिया विद्रोहमा परिणत हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अक्षमहरूको अग्नि परीक्षा आजबाट समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत संविधान सभाको म्याद थप्नका लागि आँखा चिम्लेर सहमति गर्ने अक्षम राजनीतिक दलका नेताहरूको अग्नि परीक्षा सुरु भएको छ। पछिल्लो पटक गत आइतबार सहमति गर्दा आफ्नै हात जगन्नाथ शैलीमा उनीहरूले नै गरेको प्रतिबद्धता अनुसार शान्ति प्रक्रिया सम्बन्धी काम यही जेठ 20 गते अर्थात् आजबाट सुरु हुनुपर्नेछ। आजको एक महिनाभित्र लडाकु वर्गीकरण लगायत काम सिद्ध्याउने, 3 महिनाभित्र शान्ति प्रक्रियाका काम सबै पूरा गरी संविधान निर्माण र राष्ट्रिय सहमति बनाउने नेताहरूको समझदारी रहेको छ। सोही पत्रिकाले अब एउटै विकल्प जनताले संचार जगत जगाउँ, कांग्रेसको जोड शान्ति र संविधान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.